Football is my life. फुटबलकै कारणले म खुसी छु र फुटबलकै कारणले म अहिले यहाँसम्म पुग्न सफल भएछु। नमस्ते, म पेम्बा नुर्बु भोटे। मेरो गाउँ संखुवासभा, हाल कपन काठमाडौँमा बस्दैछु। म नेपाल U16 तथा U17 का गोलकिपर। मेरो फुटबल त जन्म त मेरो गाउँमै भएको हो, तर म बच्चामै काठमाडौँ आएपछि काठमाडौँमै हुर्केँ। अनि काठमाडौँको कपन भन्ने ठाउँमा हाम्रो पहिला बस्थेँ, अहिले नि त्यहीँ बस्दैछु। अनि कपनमा ग्राउन्ड त त्यस्तो थिएन, तर हामी छुट्टी भएपछि खेल्ने, त्यस्तो फुटबल प्लेयर बन्छु भन्ने सपना थिएन बच्चामै। अनि त्यही खेल्दै बढ्यो। अनि त्यसपछि छुट्टी भयो कि हामी साथीभाइहरू भेटेर एउटा ग्राउन्ड हुन्थ्यो, त्यसमा खाली खुट्टै खेल्ने, बुट भनेको के भन्ने थाहा थिएन। अनि मेरो माइला दाई छेबी भन्ने होस्टेल बस्नुहुन्थ्यो। अनि दाई होस्टेलबाट छुट्टीबाट आउँदाखेरि दाई चाहिँ बिहान बिहान उठेर ह्यान्डबल ग्राउन्ड खेल्न जान्थ्यो, हाम्रो कपन ह्यान्डबल ग्राउन्ड। अनि ह्यान्डबल ग्राउन्डमा एक दिन चाहिँ म पनि परेको थिएँ। दाईले मलाई बिहानै उठाएर हिँड मसँग भनेर दाईले लिएर जानुभयो। फर्स्ट टाइम ग्राउन्ड, पोस्ट, बुटहरू मैले त्यहाँ देखाएको थिएँ ह्यान्डबल ग्राउन्डमा। अनि त्यसपछि ह्यान्डबल ग्राउन्डमा चाहिँ शनिबारको दिन चाहिँ दाईहरू टन्नै दाईहरू भेला भएर हाम्रो कपन भेटरानका दाईहरू खेल्नुहुन्थ्यो। अनि त्यहाँ म जाँदा जाँदा म रेगुलर जान थालेँ। दाई होस्टेल जान थालेपछि नि म चाहिँ अब एज अ डेस्कलर थिएँ, जो छुट्टी कलेज स्कुल जान्थेँ, बिहान चाहिँ म उता त्यहीँ खेल्न जान्थेँ। त्यहाँबाट चाहिँ दाईहरू चाहिँ अगाडि मात्र खेल्ने, किप्पर खेल्ने कोही नहुने। अनि म किप्परमा राम्रै थिएँ भनौँ न, अनि जे होस् किप्परमै बस्न थालेँ। त्यसपछि टन्नै खेलियो दाईहरूसँग। त्यसपछि त्यही ह्यान्डबल ग्राउन्डकै कारणले गर्दाखेरि मैले अब विशाल दाई चिन्न पुगेँ, जुन मेरो लाइफमा चाहिँ एकदम इम्पोर्टेन्ट रोल खेल्नु भएको छ। मैले विशाल श्रेष्ठ दाई भेटेँ ह्यान्डबल ग्राउन्डमै। अनि उहाँबाट नै उहाँले मलाई सिकाउनु भयो। तर त्यो बेलासम्म मैले घरबाट गाली खान्थेँ धेरै, खेल्न गइस् त्यो भनेर। अनि म एकदमै फटा बच्चादेखि नै दाइ होइन। अनि बच्चामा गएँ फटा दाइ, गाली खाएँ, कुटाइ नि खाएँ। अनि एक दिन चाहिँ त्यहाँ पर हाम्रो एकजना प्रज्वल छेत्री दाई भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ ट्रेनिङ एउटा क्याम्प राख्नु भएको थियो, विन्टर क्याम्प जस्तो। अनि त्यसमा चाहिँ राम्रो प्लेयरहरूलाई साइपल स्कुलले स्कलरसिप दिन्छु भनेको थियो। अनि त्यहाँ आउट अफ फाइभमा चाहिँ म पढ्न सफल भएँ। त्यो चाहिँ मलाई लाग्छ मेरो फुटबल करियरमा टर्निङ पोइन्ट लाग्छ मलाई। अनि ठ्याक्क म साइपलमा स्कलरसिपमा पढेँ। त्यसपछि मैले आफ्नो मम्मी बाबालाई कन्भिन्स गरेँ। अनि जब मैले आफ्नो फर्स्ट 11 साइड टुर्नामेन्ट खेलेको भने म ग्रेड 6 हुँदाखेरि हाम्रो वीरेन्द्र सैनिक कप, त्यहाँ सबसे सानो थिएँ म, तै पनि खेल्न पाएँ। हाम्रो हरिमर्जन सर भन्ने हुनुहुन्थ्यो कोच, उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ। अनि त्यसपछि हामी खेल्दै गएँ। मलाई एकचोटि चाहिँ कस्तो प्राउड फिल भन्दाखेरि जुन मेरो प्यारेन्ट्सहरू मलाई खेल्न जाँदाखेरि गाली गर्नुहुन्थ्यो, उहाँहरू नै सपोर्ट गर्न आइदिनु भएको थियो क्या गेम हेरेर। त्यो चाहिँ मेरो अहिलेसम्मको वान अफ the achievements भन्छौँ। अब जुन चाहिँ अब परिवारले सपोर्ट नगरेर गाली गर्ने हुनुहुन्थ्यो, तर त्यो गेममा चाहिँ आएर सपोर्ट गरिदिँदा चाहिँ एकदमै खुसी भएको थियो। म एन्फा 13 U13 selection हाम्रो पुलिस, एपिएफ र आर्मीले एकाडेमी राख्छु भन्नेको सेलेक्सनमा, फाइनल सेलेक्सनमा आएर म मेरो जे होस् स्कुल पढ्दाको साथीहरू सबैजना भयो भनौँ न, अनि म चाहिँ जे होस् सेलेक्ट भएन। अनि त्यसपछि मेरो मामाले चाहिँ काठमाडौँ किकर्सको बारेमा थाहा पाउनु भएछ। मेरो मामा छिरिङ पान्देन भोटे, उहाँले चाहिँ मलाई काठमाडौँ किकर्समा लगेर ट्रेनिङ गराउनु भयो। त्यहाँ चाहिँ हाम्रो कोच लिमेन्सन लगायत धेरै कोच, अन्य कोचहरूले प्रोफेसनल ट्रेनिङ गराउनु हुँदो रहेछ। अनि जे होस् म अहिले त्यहाँदेखि म काठमाडौँ किकर्ससँग ट्रेनिङ गरिरहेको छौँ र काठमाडौँ किकर्सले पनि मेरो लाइफमा धेरै नै इम्पोर्टेन्ट रोल खेलेको छ। अझै बाँकी नै छ मेरो रोल लाइफ, तर अझै अहिलेसम्म चाहिँ काठमाडौँ किकर्सले मलाई निकै हेल्प गरेको छ। काठमाडौँ किकर्सलाई म thank you भन्न चाहन्छु। मैले जब एसई दिएँ त्यसपछि हाम्रो एसई कप थियो, हाम्रो एआइटिएम कलेजले हाम्रो एउटा ग्रुपै थियो, एआइटिएम कलेज हाम्रो रोशन पन्त सरले एउटा टिम बनाउनु भएको थियो। त्यसमा चाहिँ अनि हामीले एसई कप मलाई लाग्छ हामीले 16-17 वटा जितेका थियौँ। अनि त्यसपछि त्यसकैमा हामीलाई अन्डर 16 हुन्छ भन्ने न्युज पाएको थियौँ। अनि जहाँ हामीले मच्छिन्द्रमा सेलेक्सन भिड्यौँ, हाम्रो टिमबाट हामी 4जना चाहिँ मच्छिन्द्रमा पढ्न सफल भए। अनि त्यसपछि एज अ मच्छिन्द्रको स्टार्टिङ किपर खेल्न पाउनु नै मेरो ठुलो लक प्लस मेरो हार्डवर्कको त्यो भन्छु म, किनकि अब मच्छिन्द्रबाट नै मेरो 11 साइड, पहिलो 11 साइड म्याच मैले त्यहाँ खेलेको, फुल टाइम 90 मिनट्स। पहिला खेलेँ तर एज अ सफ्ट किपर खेलेँ, तर जुन चाहिँ त्यो मच्छिन्द्रको फर्स्ट गेम खेलेँ त्यसमा चाहिँ मैले फुल्ली 90 मिनट खेल्न पाएँ खुमलटारसँग। गेम राम्रै भयो। त्यसपछि हाम्रो साफ अन्डर 16 हाम्रो सेप्टेम्बरमा हुन्छ भन्ने न्युज पाएको थिएँ। अनि हाम्रो लिगबाट कलअप आएको थियो हाम्रो टिमलाई। हाम्रो टिमको प्लेयर कति 7-8 जनालाई फाइनल सेलेक्सनमा बोलाउनु भएको थियो। हाम्रो त्यतिखेरको रविन्द्र गुरु, गङ्गा गुरुहरू हुनुहुन्थ्यो। अनि सेलेक्सनमा आएँ। सेलेक्सनमा पहिला म अन्डर 13 सेलेक्सनमा फ्यालिदिएको थिएँ, अनि फेरि फ्यालिन्छ कि भन्ने डर थियो, तर यसमा चाहिँ योपालि अलि मिहिनेत गरेर आएको थिएँ। अनि जुन मलाई लिगले गर्दाखेरि नि धेरै हेल्पफुल भयो। त्यसपछि हामी जब मेरो कलअप आयो अनि त्यसमा फेरि नाबालक परिचय पत्र बनाउन म गाउँ पुग्नुपर्ने, फेरि मेरो गाउँ लास्टै टाढा। अनि जे होस् त्यतिखेर चाहिँ मलाई मेरो प्यारेन्ट्स र मेरो एउटा हजुरबा हुनुहुन्छ, उहाँले चाहिँ धेरै सहयोग गर्नुभएको छ मलाई त्यसमा। उहाँलाई पनि म धेरै धन्यवाद भन्न चाहन्छु यहीँबाट। अनि त्यसपछि मैले लिएर आएँ त्यो डकुमेन्ट। अनि सङ्काटासँगको गेमपछि हामी क्याम्पमा थियौँ। अनि क्याम्पमा पनि अलिकति डर चाहिँ हुने के दाइ, अब सबजना यसो हेर्छु, सबजनाले 11 साइड खेलिरहेको, म त भर्खर काठमाडौँमै न ग्राउन्ड हुन्थ्यो मजाले त्यहाँ। तर जे होस् मैले सपोर्ट पाएँ भनौँ न धेरैबाट। विशाल दाईहरूले आफूले मोटिभेट गर्नुभयो, मेरो जस्तो एकाडेमी काठमाडौँ किकर्स एकाडेमीले पनि मलाई धेरै हेल्प गर्नुभयो। त्यसै गरी मैले पनि मिहिनेत गर्दै गएँ। हामीलाई चाहिँ के गरेको थियो, हाम्रो 2 विक्सको क्याम्प थियो होला। 2 विक्समा क्याम्पमा राखेपछि हाम्रो मेन स्क्वाडको लिस्ट नाम भन्दाखेरि हामीलाई हलमा लगाएको थियो, एन्फा हल। अनि त्यहाँ एन्फा हलमा जाँदाखेरि जे होस् उहाँले फर्स्टमा सोध्नुभयो, परेको नाम भन्ने कि नपरेको नाम भनेर हाम्रो विजन गुरुले सोध्नुभयो। अनि हामी सबैले नपरेको नाम भन्ने। अब आफू त फिङ्गर क्रस गरेर दाइ मजाले भगवान्को नाम लिँदै के प्लिज म चाहिँ परोस्, प्लिज म चाहिँ परोस् भनेर सोचिरहेको थिएँ। अनि ठ्याक्क 9 जनाको नाम भन्नुभयो, मेरो परेन। वा म त ढुक्क, आफूले जुन सपना बोकेको थिएँ दाइ त्यो सपना चाहिँ पुरा भयो भन्ने चाहिँ त्यति बेर भयो क्या। जे होस् एउटा राष्ट्रको लागि खेल्न सकेँ भनौँ न। अब जे होस् त्यसपछि चाहिँ रुम आएँ। रुम आएपछि मैले फर्स्टमै मम्मीलाई फोन गरेँ क्या, मम्मी म परेँ भन्दाखेरि मम्मी रुनुभयो क्या। त्यो चाहिँ मलाई एकदम इमोसनल मोमेन्ट छ कि। अनि अब हामीले त्यो हाम्रो त्यो आइसकेपछि हामी साफ उता भुटान खेल्न गएँ। हाम्रो ग्रुपमा चाहिँ बङ्गलादेश र इन्डिया परेको थियो। हाम्रो बङ्गलादेशभन्दा अगाडिको गेममा चाहिँ हाम्रो ट्रेनिङ सेसन भएको थियो। अनि त्यो ट्रेनिङ सेसनमा चाहिँ मलाई मेरो गोलकिपर कोच गङ्गा गुरुले चाहिँ भोलि त स्टार्ट गर्छस् है भनेर मलाई भन्नु भइसकेको थियो। अनि त्यसपछि चाहिँ म ल म सक्ड भएँ कि म स्टार्टिङ अब आफूले मिहिनेत गरेको त्यहाँ युज भयो भनौँ न। अब मिहिनेत गर्दा सफल पाएँ भनौँ न। त्यतिखेर एज ए स्टार्टिङ किपर खेल्न पाउँदाखेरि त्यसमा चाहिँ खुसी लाग्यो। त्यसपछि आफ्नो इन्डिभिजुअल पर्फर्मेन्समा सेटिस्फाई नै थिएँ, किनकि एज अ मेरो 11 साइडको करियर भर्खर सुरु हुँदै थियो। अनि त्यसमा चाहिँ मेरो जे होस् राम्रै ग्राउन्ड, जे होस् भुटानको यो टर्फमै ट्रेनिङ गरेर जाँदाखेरि हामीलाई अलिकति सजिलो भयो भनौँ न। अनि त्यसपछि हामी ब्याक भएँ। अनि त्यसपछि हाम्रो 16को लिग सुरु भयो। अनि 16मा चाहिँ हाम्रो मच्छिन्द्र हामीले टाइटल जित्यौँ। अनि त्यसपछि त्यसमा चाहिँ म जे होस् मैले बेस्ट गोलकिपर पाएँ। आफूलाई एउटा खुसीको क्षण, मेरो लाइफको one of the big, one of the के भन्नु त्यसलाई अब ब्युटिफुल मोमेन्ट्स त्यहाँ पनि थियो। जे होस् हामी टिमसँगै रहेर हामीले जित्यौँ न लिग। विशाल दाईले मलाई एनएसएलमा ट्रेनिङमा बोलाउनु भयो। त्यसपछि एनएसएलमा हान्न नपाएको 16मा जुन भोक बाँकी थियो त्यो चाहिँ मलाई 17मा चाहिरहेको थियो। हाम्रो फर्स्ट गेम पाकिस्तानसँग थियो। अनि पाकिस्तानसँग चाहिँ स्टार्टिङमै खेल्न पायौँ भनौँ न, आफ्नो मिहिनेत गरेर स्टार्टिङमै खेल्न पायौँ, जुनमा चाहिँ प्रवीण गुरुले मलाई धेरै हेल्प गर्नुभएको छ। प्रवीण गुरुले मेरो कमजोरीमा तेरो यो कमजोर छ है भनेर तैँले यो यसमा वर्कआउट गरे, त्यसपछि तँलाई सजिलो हुन्छ गेममा भनेर भन्नुभएको थियो। र जुन चाहिँ मलाई धेरै हेल्पफुल भयो भनौँ न साफको गेममा। अनि फर्स्ट गेम हामी पाकिस्तानसँग 1-0 लस भएको थियो, त्यसले अलिकति दुःख भएको थियो। तर हामी नेक्स्ट गेममा हामीले त्यो दुःखलाई हामीले खुसीमा चेन्ज गऱ्यो भनौँ न। हामीले श्रीलङ्कासँग हामीले 4-0 विन गऱ्यो।
त्यसमा चाहिँ एकदमै खुसी भएको थियो, क्लिन सिट पनि राख्न सफल भयो। अनि त्यसपछि हाम्रो do or die game थियो हाम्रो भुटानसँग। भुटानसँगको गेममा हामी 1-0 डाउन भए। अनि त्यसपछि हामीले कमब्याक गरेर 2-1ले जित्यौँ। त्यो चाहिँ मेरो one of the happiest moment हो दाइ, जब 2-1 गोल जित्दाखेरि आफूलाई खुसी लाग्यो कि त्यो भुटानिज क्राउडमा हामीले जित्दाखेरि एकदम खुसी लाग्यो। त्यसपछि हामी सेमी फाइनल पुग्न सफल भयो as a group runner up. अनि उता हाम्रो इन्डिया थियो। इन्डियाको प्लेयरहरूसँग चाहिँ दाइ मलाई चाहिँ एउटा रिस थियो क्या, अस्ति पहिला 16 खेलेकै प्लेयरहरू थियो क्या, यसो हेर्छु यो प्लेयर थियो मलाई हामीसँग खेलेको भनेर मैले पनि मेरो टिमहरूलाई त्यही भने, ओ यो प्लेयर छ है, हामीले पहिला 16मा जे देखेको थियौँ त्यस्तै मिस्टेक चाहिँ नगरौँ है भनेर मैले टिमहरूलाई मोटिभेट गराएको थिएँ। मलाई लाग्छ one of the vital game नै होला दाइ यो इन्डिया भर्सेस नेपालको सेमी फाइनल दाइ, किनकि 6 गोल्स भए जस्तो लाग्छ मलाई, 4-2। अनि त्यसमा चाहिँ दाइ, म 60 मिनट जति खेलेँ। अनि हाम्रो भक्त मलाई रिप्लेस गर्यो। जे होस् गेम पर्फर्मेन्स राम्रै भएको थियो, तर हामी अनफर्चुनेटली हार्न पुग्यौँ। साफ सकेपछि लगायत नै हामी एन्फा आएर क्याम्प बस्यौँ, क्लोज क्याम्प। हामी दसैँ र तिहार, दसैँको बेला परेको थियौँ होला क्लोज क्याम्पमा बसेको थियो होला एएफसीको लागि। त्यसपछि एएफसी हामी गयौँ कतार। दाइ कतार ल्यान्ड हुँदाखेरि त आम्मामा कसम दाइ, नेपाल हाम्रो यो कतारको एकाडेमीहरू हेर्दा त दाइ यस्तो खुसी लाग्ने, वाउ लाग्ने के। अनि हेऱ्यौँ जे होस् हामीले जापानसँग, हाम्रो फर्स्ट गेमै जापानसँग थियो दाइ। जापानसँग खेल्न पाउनु भनेको दाइ म आफूलाई लक्की मान्छु के। जापानको अब यो जुन प्लेयरहरू छ उहाँहरू त अब वर्ल्ड कपै खेल्नुहुन्छ होला नि त। अनि हामीलाई चाहिँ एउटा प्राउड मोमेन्ट थियो भनौँ न, जुन चाहिँ हामीले पहिले फर्स्ट गोल हान्यौँ न हामीले। अनि जापानको गेममा मेरो पर्फर्मेन्स, म सेटिस्फाई थिएँ पर्फर्मेन्ससँग, तर हामीले अझै बेटर गर्न सक्थ्यौँ कि लागेको थियो मलाई। अनि त्यसपछि म चाहिँ यहीँबाट कतार जाँदाखेरि अलिकति मेरो ब्याक प्रब्लम आएको थियो दाइ। अनि मैले जापानसँग चाहिँ हामीले टिम कन्सल्ट गरेर मेरो यो प्रब्लम छ भनेर मलाई अनि उहाँ कोचहरूले भरोसा गरेर मलाई खेलाउनु भएको थियो। अनि उहाँहरूले मलाई 70 मिनटसम्म मैले खेलेँ। अनि त्यसपछि राम बोरा इन हुनुभयो, म चाहिँ नेक्स्ट गेमको लागि रेस्ट गरेको थिएँ। तर हाम्रो त्यो एएफसीमा चाहिँ 1 डे मात्र रेस्ट भएर मैले नेक्स्ट गेम मिस गर्न पुगेँ क्या दाइ। फुल्ली यो मेरो यो प्रब्लमै आएर म बेडबाट उठ्नै नसकेको स्थितिमा पुगिसकेको थिएँ क्या दाइ कतारमा त। अनि त्यसपछि उहाँहरूसँग डिस्कस भयो, मैले भने सर मलाई रेस्ट चाहिएको छ, म सक्दिनँ कतारको गेमसँग भनेर मैले आफै अप्रोच गरेँ। किनकि म इन्जर्ड भएर खेल्नुभन्दा त मेरो साथीले 100 दिएर खेलेको देशको लागि राम्रो हुन्छ नि त। अनि त्यसैले मैले त्यो भनेर म कतारको गेममा म बेन्चमा बसेर रेस्ट गरेँ। अनि म मङ्गोलियाको गेमको लागि चाहिँ फुल्ली प्रिपेयर भएँ। अनि मङ्गोलियाको गेममा चाहिँ राम्रै पर्फर्मेन्स भएको थियो। हामी जे होस् हाम्रोले 1-0 लस हुनु पुग्यो हामी, तर म चाहिँ ह्याप्पी थिएँ पर्फर्मेन्स, हाम्रो टिम पर्फर्मेन्सदेखि जे होस् राम्रो लाग्यो दाइ। अनि त्यसपछि हामी ब्याक भयो। म चाहिँ हाम्रै दाइ, मेरो मेन्टरै भनौँ न, मलाई जुन विशाल श्रेष्ठ दाइले मलाई सब कुरामा हेल्प गर्नुभएको छ, उहाँ नै मेरो इन्सपिरेसन हो। एक दिन उहाँ जस्तो नेपालको एज अ बेस्ट गोलकिपर नै हुन चाहन्छु। त्यसको लागि म आफ्नो तर्फबाट हार्डवर्क गर्नेछु, मेहनत गर्नेछु। अनि त्यसपछि राष्ट्रिय टिमको जर्सी लाएर राष्ट्रको लागि सिनियर टिममा खेल्ने रहर छ मेरो, सपना छ मेरो। त्यसको लागि म धेरै नै मेहनत गर्नेछु।